नमस्कार। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजधानीको र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, कुराकानी गर्छौँ, समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ विश्लेषण गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो समय प्रदेश नम्बर 7 को राजधानी र नामाकरणको विषयलाई बहस पाइरहेको छ र चौतर्फी रूपमा यसको टिक्का टिप्पणी, आफ्नै किसिमका तर्क वितर्क र आफू सुहाउँदो आफ्ना ठाउँका लागि सबैले वकालत गरिरहेका छन्। यो स्वाभाविक पनि हो। तर संसदको विशेष क्षेत्राधिकार भित्र पर्ने हुँदा यो संसदको 2/3 मतले पास गर्नुपर्नेछ, जसका लागि संसदमा उपस्थित भएका मान्य सांसदको 2/3 मत आवश्यक पर्नेछ। यो विषयमा हामी आगामी दिनमा कुराकानी गर्छौँ। तर आज मैले स्टुडियोमा यस्ता एकजना व्यक्ति जो आफैमा दृष्टिविहीन हुनुहुन्छ, जसले यो संसार देखेका छैनन्, तर उहाँभित्र यति धेरै संसार लुकेर बसेको छ जो आफैमा हामी सुन्दा, कल्पना गर्दा, परिकल्पना गर्दा पक्कै पनि अचम्मित हुन्छौँ, अचम्मैमै पर्छौँ। दृष्टिविहीन आफैमा यो संसार देख्न पाउँदैनन्, कैयौँ उहाँहरूभित्र क्षमता हुन्छ, कैयौँ उहाँहरूभित्र चाहना हुन्छ, तर ती चाहना इच्छाहरूलाई कुण्ठित गरेर बस्नुपर्ने एउटा परिस्थिति सिर्जित छ। यो प्रकृतिले नै उहाँहरूलाई बाध्यकारी बनाएको छ। तर ती समाजमा अहिले पनि अपाङ्गता भएका व्यक्तिहरू होस् या दृष्टिविहीनहरूलाई हेरिने दृष्टिकोण, गरिने व्यवहार र उहाँहरूलाई सम्मान त परै होस्, एउटा मानवीय व्यवहारसम्म नहुँदा कैयौँ पटक मनहरू रुन्छन्, मनहरू भाँचिन्छन्, त ती मनहरूलाई सम्हाल्ने प्रयास हामीबाट हुन सक्दैन। र वास्तवमै एकजना यस्तो क्षमताका धनी जो आफैमा गीत पनि गाउँछन्, जसले लामो समय झन्डै 2-2.5 वर्ष उहाँले एनजिओमा काम पनि गर्नुभयो, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभयो, सामाजिक काम गर्नुभयो। हेर्दा लाग्छ केही गर्न सक्नुहुन्न होला, तर यथार्थमा हेर्ने हो भने यो संसारमा असम्भव भन्ने चिज पनि होला र भनेर भनिरहँदा यस्ता अद्भुत क्षमताका प्रतिभावान व्यक्तित्व आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। आफैमा दृष्टिविहीन, उहाँ यो संसार देख्न सक्नुहुन्न, तर उहाँसँग धेरै क्षमता छ। हामीसँग सुमन श्रेष्ठ आज स्टुडियोमा हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। नमस्ते सुमनजी,
नमस्ते।
आराम हुनुहुन्छ सुमनजी?
हजुर ठिक छु।
आज तपाईँ एसटीएस टेलिभिजनमा विशेष कुराकानीमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर।
देखि त रहनु भएको छैन।
नै सर, अब मैले आँखाले नदेखे पनि मैले महसुस गरिरहेको छु, मैले महसुस गरेको छु। यहाँ एकदम शान्त वातावरण रहेछ र त्यही वातावरणमा तपाईँसँग केही मनका इच्छाहरू व्यक्त गर्नेछु।
जस्तो सुमनजी, पहिलो पटक है मिडियामा, कस्तो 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 फिल भइरहेछ तपाईँलाई?
हजुर एकदम।
त्यसमा पनि टेलिभिजन, रेडियो होइन, यो टेलिभिजन हो।
हजुर अलिकति अड लाग्दो रहेछ, त्यही पनि हजुरले अब जे जे मलाई प्रश्न गर्नुहुनेछ अब त्यसको उत्तर दिने म कोसिस गर्नेछु।
खासै धेरै ठुलो व्यक्तित्व पनि होइन तपाईँ, होइन? मैले त्यस्तो विशेष व्यक्तित्व भनेर पनि तपाईँलाई बोलाएको छैन। एउटा समाजमा दृष्टिविहीन व्यक्तित्वहरू के गर्छन्, उहाँहरूको जीविकोपार्जन कसरी हुन्छ, ती समाजमा अन्य व्यक्तिले गर्ने व्यवहार कस्तो हुन्छ, यी यावत प्रश्न र एउटा जिन्दगीसँग जोडिएका दुःख सुख सेयर गर्न तपाईँलाई मैले स्टुडियोमा निमन्त्रणा गरेको छु सुमनजी। अब कुरा गरौँ सुमनजी, घर कता हो तपाईँको?
मेरो घर यहीँ पारी पुरनबास त्रिभुवन टाउन हो।
त्यहाँ बस्नुहुन्छ होइन?
हजुर।
कति भयो उमेर तपाईँको?
मेरो 37।
37 वर्ष भयो है। जन्मजात तपाईँ दृष्टिविहीन।
हजुर, म एकदम मलाई यो देख्ने भन्ने थाहै छैन। जहिलेदेखि म चाहिँ नि जान्ने भएँ, अब समाजमा हुर्किँदै जाँदा बोल्ने चाल्ने भएँ, अरू मलाई अरू चाहिँ मलाई याद छ। यो देख्ने भन्ने चिज के हो, आहारा छ्या भन्ने चाहिँ मलाई थाहा छैन, थाहा भएन पनि, हुन्न होला पनि।
सुन्दा कस्तो लाग्छ, संसार कस्तो होला जस्तो लाग्छ?
अब संसार अब यस अब चाहिँ नि अब बौद्धिक हिसाबले बुझ्दाखेरि त रमाइलै होला नि। अब मैले चाहिँ नि आफ्नो हिसाबले देखेको छैन, अब आँखाले मात्र नदेखा हो, तर चाहिँ नि विश्व परिवेश कस्तो छ, हाम्रो समाजको सोसाइटी कस्तो छ, देश कसरी चलिरहेछ भन्ने कुराको त ममा ज्ञान छ।
आज तपाईँ दृष्टिविहीन हुनुहुन्छ सुमनजी, दुवै आँखा देख्नुहुन्न, दोष कसलाई दिन चाहनुहुन्छ भन्नुहोस् त?
म कसैलाई पनि दिन्न। हेर्नुहोस्, दोष भन्ने कुरा यो कस्तो भने एउटा प्राकृतिक हो। अब हेर्नुहोस्, अङ्ग भङ्ग हुनुमा चाहिँ नि कसैको दोष हुन्न। हेर्नुहोस्, अब मलाई कस्तो लाग्छ भने यो प्राकृतिक नेचर हो, यो कसैले बनाएर बन्ने पनि होइन। जस्तो यहाँ सुन्नुहोस्, मैले यस्ता यस्ता मान्छे भेटेको छु, मान्छे अच्छा खासा सही सलामत मान्छेहरू राति सुतेर भोलि बिहान उठेर आँखा मिच्दाखेरि ए मैले त आँखै देखिनँ लौ न नि, म त के भयो, म त बर्बादै भयो भनेका मान्छे पनि मैले 5-6 जना मैले प्रत्यक्ष भेटेको छु। र अच्छा खासा सही सलामत हिँड्ने समाजमा ए म जस्तो कोही छैन, म भनेको मै हो भनेर चाहिँ नि एउटा चाहिँ तमासा गरेर हिँड्ने मान्छे पनि अङ्गभङ्ग बसेर भएर चाहिँ नि अहिले बिस्तारामा गुल्टेका मान्छे पनि मैले देखेको छु, भेटेको छु। त्यही भएर हजुर
सुमनजी, जस्तो मेरो आवाज सुनिरहनु भएको छ यहाँले होइन, धेरै पटक सुन्नु पनि भयो, तपाईँको मनले, तपाईँको मस्तिष्कले नवराज धानु कस्तो होला जस्तो लाग्छ
ए हजुर हजुर हजुर। मेरो अन्दाजमा हजुर चाहिँ नि होचो होचो, हल्का मोटो, तर रङ चाहिँ म भन्न सक्दिनँ है।
है?
हजुर
तपाईँले भनेको कुरा मिल्यो होला
अब खै अब मैले चाहिँ नि अब मैले देखेर भने मैले खालि एउटा इमेजिन मात्रै हो हजुर, किनभने
अनुमान है, तर अलिकति फरक छु म, अलिकति लामो लामो, अलिकति पातलो पातलो मान्छे छु। सुमनजी, अब कुरा गरौँ सुमनजी, बाल्यकाल कसरी बित्यो यहाँको?
बाल्यकालमा हेर्नुहोस्, अब म 2046 साल पौष 24 गते चाहिँ नि हाम्रो यो हसनपुरमा यहीँ धनगढी पञ्चोदय स्कुलमा म भर्ना भएँ। अनि भर्ना हुँदाखेरि चाहिँ नि म ब्रेल लिपि सिकेँ। त्यहाँ नरबहादुर लिम्बू र रूपा राई भन्ने हाम्रो गुरुबा गुरुआमा हुनुहुन्थ्यो, उहाँले ब्रेल लिपि सिकाउनु भयो। त्यही ब्रेलको माध्यमबाट चाहिँ नि 10 क्लाससम्म पुगियो। त्यहाँबाट चाहिँ नि 10 क्लासमा पुगेपछि अब एसएलसीको एक्जाम हुने बेलामा चाहिँ अब हामीले चाहिँ यसरी घोचेर लेख्न पर्ने हुन्छ कि स्टाइलसको माध्यमले स्लाइडमा पेपर राखेर। अनि अब एसएलसीको बेलामा त्यसरी लेखेको अक्षर अलि सम्भव हुँदैन, किनभने त्यो बोरामा हालेर लानुपर्ने हुँदाखेरि हाम्रो अक्षर कस्तो हुन्छ भन्दाखेरि छामेर पढ्ने, अनि त्यहाँबाट पछि गएर त्यो उस्तै पऱ्यो भने त्यो अलि दबाबमा पऱ्यो भने अक्षर मेटिने। हजुर त्यो बाहिर थोप्ला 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 हुन्छ। अनि यसरी बाहिर भए केही भएर त्यो दबियो भने फेरि पछि चिनिन्न क्या, त्यो सम्भव हुँदैन। अनि त्यसले गर्दाखेरि माथिल्लो क्लासलाई चाहिँ नि राइटरको व्यवस्था गरेको हुन्छ। मैले चाहिँ नि एसएलसी दिने बेलामा एकजना 8 क्लास पढ्दै गरेको भाइ दिएको थियो राइटर। मैले चाहिँ भन्दै जाने, मैले जे जे भन्छु ऊ भाइले लेख्दै जाने। अनि
बाल्यकाल त्यसरी बित्यो।
हजुर हजुर।
खेल्ने हुर्किने त्यो उमेरमा साथीसङ्गीसँग कसरी रमाउनुहुन्थ्यो सुमनजी?
साथीसँग यस्तो हुन्छ हेर्नुहोस्, हामी चाहिँ नि सबैको आफ्नै दुनियाँ हुन्छ कि। म चाहिँ नि अब दृष्टि भएको कारणले अनि त्यहाँबाट अब गाउँले परिवेश त अब म त्यति खासै बसिनँ, मैले 9-10 वर्षबाट मैले घर छोड्या हो। अनि त्यहाँबाट होस्टेलमा बसेपछि यो पञ्चोदयको होस्टेल त्यहाँ बसेपछि चाहिँ हामी चाहिँ नि विभिन्न खालका क्रियाकलाप गरेर मनोरञ्जन लिन्थ्यौँ, जस्तो हार्मोनियमहरू बजाउने, किबोर्ड बजाउने, गिटार बजाउने, गानाहरू गाउने ग्रुपमा बसेर हामी त अनि त्यहाँ हरकुछ गर्थ्यौँ। अनि आफू आफूमा चाहिँ नि अब त्यो स्पेलिङ कन्टेन्ट्सहरू खेल्ने, हाजिर जवाफहरू गर्ने, त्यस्ता त्यस्ता त्यसरी नै।
यति मिठो बोली छ सुमनजी, यति पर्फेक्ट हुनुहुन्छ तपाईँ, मभन्दा राम्रो बोलिरहनु भएको छ सुमन।
त्यो हजुरले एउटा त्यो भन्नुभयो, धन्यवाद। त्यस
अब सुमनजी, तपाईँ त गीत पनि गाउनुहुन्छ भन्न सुनेको छु मैले, कविता पनि गाउनुहुन्छ अरे, गीत सुनाउनु न सुमनजी, तपाईँसँग प्रतिभा धेरै छ, म सुन्छु, जनताले पनि हेर्दै हुनुहुन्छ होइन।
अलिकति थोडा सुनाउँछु है। छैनन् आँखा तर हामीलाई अन्धा नभन, देशको लागि केही गर्ने छौँ धन्दा नमान। छैनन् आँखा तर हामीलाई अन्धा नभन, देशको लागि केही गर्ने छौँ धन्दा नमान। यस्तै यस्तै हो।
Very good, very good. बाल्यकालपछि उच्च शिक्षाका लागि के गर्नुभयो, कतिसम्म पढ्नु?
मैले हेर्नु उच्च शिक्षा चाहिँ मैले यहीँ कैलाली मल्टिपल क्याम्पसमा हो, 56-57 साल। अनि मैले चाहिँ नि 56 सालमा मैले आइए फर्स्ट इयर आर्ट्स ग्रुपबाट आइए क्लियर गरेँ। सेकेन्ड इयरको लागि एडमिसन गरेर फेरि म चाहिँ नि कामको सिलसिलामा महेन्द्रनगर सिसैया भुवनेश्वरी मामी भन्ने एउटा स्कुल थियो, त्यहाँ गएर मैले चाहिँ नि तपाईँको 3.5 वर्ष जति त्यहाँ टिचिङ गरेँ। टिचिङ गर्ने सिलसिलामा अब मेरो अलिकति आर्थिक स्थिति पनि कमजोर थियो ऊ बेलामा। अनि यदि सबल हुन्थ्यो भने त म अब मास्टरी काम त्यहाँ गएर नगरिकन धनगढीमै बसेर क्याम्पस रेगुलर लिन्थेँ होला र क्लियर पनि गर्थेँ होला। अब काम एकातिर पऱ्यो, कलेज एकातिर पऱ्यो। अब महेन्द्रनगरबाट यहाँ आएर मलाई कलेज लिउँला भन्नु त त्यो कल्पना गर्नु नै थिएन, सम्भवै हुँदैन। अनि त्यहाँबाट मलाई झन् एउटा नेपाली पेपर ब्याक लागेको रहेछ ऊ बेलामा, मलाई थाहा भएन, किनभने मैले कसैलाई सोद्धाखेरि मेरो एकजना आत्मीय मित्र जस्तो हुनुहुन्थ्यो, नाम चाहिँ म नभनौँ। अनि मलाई सोधेँ मेरो रिजल्ट के कस्तो भयो यस्तो बुझिदिनुहोस् न भन्दाखेरि ए don't worry clear छ, मैले हेरे हो भन्नुभयो। त्यसो भएपछि म चाहिँ एकदम निर्धक्क भएँ।
खुसीको सिमाना रहेन,
खुसी पनि मनाइयो। अनि त्यहाँबाट मैले त्यतिखेर के सोचेँ भने अब आफ्नो एउटा ब्याकग्राउन्ड राम्रो नभएको कारणले अब ब्याचलर चाहिँ पछि नै जोइन गर्नु पर्ला भन्ने सोचेको थिएँ। अनि पछि गएर अब ब्याचलर गर्नु पऱ्यो, यसरी भएन, यति पढाइले त कहाँ पुग्ला र, यसलाई यतिमा सीमित राख्यो भने त कहाँ हुन्छ भन्ने जस्तो लागेर यसो कलेजमा गएँ। कलेजमा बुझ्न जाँदाखेरि मार्कसिट निकाल्दाखेरि मेजर नेपाली लागेको रहेछ, 28 नम्बर आएको रहेछ। अनि त्यसले गर्दाखेरि मेरो त हेर्नुहोस् म त कहाँ हो कहाँ छाँगाबाट खसे जस्तो लाग्यो कि, किनभने हजुर धोका पनि भयो।
धोका धोका है।
अनि मैले चाहिँ नि हेर्नुहोस् कहिल्यै पनि के म चाहिँ नि कहिल्यै त सानो क्लासमा मेरो कहिल्यै पनि नबिग्रेको, अब 9 10 8 9 जतिसम्म पढेँ कहिल्यै पनि केही नभएको, म एउटा विषय नलागिकन पास हुने, सेकेन्ड थर्डसम्म भएर जाने मान्छे 81 एउटा नेपाली 1 नम्बरले 28 नम्बर आएर रहेछ, 1 नम्बर आइदियो भए त 29 भएको भए 3 नम्बर गेस्टै दिएर मलाई 33 बनाइहाल्ने रहेछ सिस्टममा। तर 28 नम्बर आएको कारणले मेरो त्यो भयो। अनि मेरो त्यसै त्यसै मेरो दिमागले सोच्न सकेन पढाइतिर। अनि त्यस्तै एक वर्ष अझ त्यस्तै बस्दाखेरि मेरो चाहिँ 5 वर्ष लस भइगयो। अनि त्यहाँबाट चाहिँ नि अब त्यो रेट पनि सिद्धिगयो। अनि त्यस्तै त्यस्तै भयो पढाइलाई त। त्यही पनि पढाइमा नि म त्यो खासै केही मान्ने थिइनँ हेर्नुहोस्, अझै पनि आफूमा केही न केही ट्यालेन्ट थियो, कहीँ बसेर गर्न सक्ने काम पाएदेखि मैले गर्ने थिएँ। अब समाजले, राज्यले, समाजमा भएका स्थानीय स्तरका व्यक्तिहरूले जसको पहुँच छ, जसले चाहिँ नि अब समाज हाँकिराख्नु भएको छ, उहाँहरूले विश्वास गरेर काम दियो भनेदेखि म काम गर्ने थिएँ। मलाई पुरा होप छ कि म गर्नु।
ओके सुमनजी, एकैछिनमा म आउँछु, कार्यक्रममा ब्रेकमा जान्छु म है। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग एउटा अद्भुत क्षमताका व्यक्तित्व दृष्टिविहीन हामीसँग हुनुहुन्छ, सुमन श्रेष्ठ हुनुहुन्छ। उहाँसँग कुराकानीलाई म एकैछिनमा जोड्छु। कार्यक्रममा यतिखेर छोटो व्यापारिक विश्राममा जान्छु। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी हेर्दै हुनुहुन्छ र आजको यो विशेष कुराकानीमा हामी समाजका यस्ता व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ जसलाई हामी तेस्रो दर्जाको रूपमा हेर्छौँ। वास्तवमै यो समाजको बनावट आफैमा विचित्र छ। थरी थरीका फुल भए झैँ बगैँचामा हाम्रो समाजमा पनि कैयौँ थरीका व्यक्तित्वहरू हुनुहुन्छ। कोही धनले सम्पन्न हुनुहुन्छ, कोही मनले सम्पन्न हुनुहुन्छ, कोही शारीरिक रूपमा पूर्ण हुनुहुन्छ, कोही शारीरिक रूपमा अपूर्ण हुनुहुन्छ। यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। दृष्टिविहीन अद्भुत क्षमताका एउटा व्यक्तित्व सुमन श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा पुनः स्वागत गर्छु। पुनः स्वागत छ सुमनजी।
धन्यवाद।
जस्तो यहाँले भन्नुभयो मसँग धेरै क्षमता छ भन्नुभयो, तपाईँले एनजिओमा पनि रहेछ, कति वर्ष गर्नुभयो?
हजुर गरेँ मैले त्यहाँ हजुरको त्यही 12 लगभग 1 वर्ष गरेँ त्यहाँ चाहिँ। हजुर
जस्तो यो जुन दुईटा तपाईँको अनुभवहरू मैले सुन्दा एकातिर तपाईँले टिचिङ पनि गर्नुभएको रहेछ, अर्कोतिर एनजिओतिर एउटा ट्रेनरको रूपमा पनि ट्रेनिङ गराउनु हुँदो रहेछ।
हजुर हजुर
काम गरिरहँदा मैले काम गर्न सके जस्तो लाग्यो कि म असफल बने कि मैले सिकाएका मैले पढाएका विद्यार्थीले के सिके होलान्, के लाग्छ कहिलेकाहीँ आत्माले के भन्छ यहाँलाई?
म सफल नै छु। किन भन्नुहुन्छ भने मैले पढाएको एकजना विद्यार्थी त्यहाँ चगाउँको बाल बागेश्वरीमा मैले धेरै त पढाइ त्यति गरिनँ, त्यहाँबाट म प्रोजेक्टतिर गइहालेँ। एकजना कल्पना तामाङ त्यस्तै समथिङ बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि अहिले अनमी पास गर्नुभयो है। अनमी पास गरेर अस्तिसम्म त्यहाँ आइबाडी पोलिक्लिनिकमा हुनुहुन्थ्यो, त्यहाँ कार्यरत हुनुहुन्थ्यो। अहिले फेरि यो हाम्रो त्यहाँ स्थानीय स्तरमा प्रासन स्वास्थ्य चौकीमा उहाँ कार्यरत हुनुहुन्छ अरे भन्ने सुने। अनि मलाई साह्रै नै खुसी लाग्यो। अनि मैले पढाएका केही भाइहरू यो हाम्रो यो आर्मी फोर्सतिर नि पुगिसक्नु भएको रहेछ। कहीँ बाटोघाटोमा भेट्दाखेरि उहाँले मलाई रोकेर पाखुरामा समातेर एकदम उ गर्नुहुन्छ, ओहो सर हजुरलाई भेट्दा यति खुसी लाग्यो भनेर एकदम आफ्ना खुसीका भावनाहरू मसँग व्यक्त गर्नुहुन्छ। यदि म चाहिँ नि असक्षम थिएँ भने उहाँहरूलाई मैले त्यो स्तरमा पुर्याउन सक्थिनँ होला।
तर एउटा अझ महत्त्वपूर्ण कुरा त मैले भन्नै छुटाएको छु क्या, तपाईँ त विवाहित पनि हुनुहुँदो रहेछ, एउटा छोरा एउटा छोरी पनि रहेछ, कति सुखी परिवार। यो सुखी लाइफमा आउने ती भाग्यमानी भनौँ कि तिनलाई के दर्जामा राख्नु भएको छ तपाईँको धर्मपत्नी?
मेरो श्रीमती भनेको मलाई गड गिफ्ट जस्तो लाग्छ। किनभने ठिक छ, भगवान्ले मबाट दुईवटा आँखा खसिहाल्नु भएको थियो, त्योभन्दा ठुलो मलाई उनको साथ लाग्छ। किनभने आज म कहीँ जान पऱ्यो भने पनि अघि म आएँ, यहाँ आएँ, आउँदाखेरि मलाई दुईचोटि उनले फोन गरिसके, पुग्नुभयो कि नै, कसरी पुग्नुभयो, कहाँनिर बस्नुभयो भनेर आदि इत्यादि कुरा धेरै सोध्छन्। उनले चाहिँ नि म हिँड्ने बेलामा उनको नजरबाट मैले बिदा लिएर हिँड्नुपर्छ, किनभने कपडामा कहीँ दाग पो छ कि, कहीँ केही छ कि भनेर एकदम केयर गर्छन्। तिनी भनेको मेरो सायद मेरो पूर्व जन्मको मेरो कमाइ होला जस्तो लाग्छ कि यो जुनीमा म आँखा नदेखे पनि तिनी भनेको गड गिफ्ट, तिनीभन्दा ठुलो मेरो लागि कोही छैन र उसको ऊ जतिको ठुलो मलाई आफ्नो प्राण पनि लाग्दैन।
जस्तो कसरी भेट भयो तपाईँ अपाङ्ग दृष्टिविहीन एकजना यस्तो व्यक्तिलाई कसले मन पराउला र एउटा कल्पना गरौँ न, हामी जस्तो मान्छेलाई त मन पराउँदैनन् है सुमनजी। तपाईँ आफैमा एउटा दृष्टिविहीन, त्यसमा उहाँ सपाङ्ग, सबै कुराले पूर्ण भएको महिलाले कसरी यो संयोग मिल्यो, संयोग कसरी जुड्यो सुमनजी?
यो मैले भने नि उनको जिन्दगी पाएको मेरो गड गिफ्ट हो होइन। त्यस्तै गरेर उनलाई त्यो जोडी, हाम्रो जोडी सायद भगवान्ले नै उहीँबाट रचेर पठाउनु भएको हो र एउटा संयोगको जस्तो विवाह हो हाम्रो। कस्तो भने हल्का फुल्का हाम्रो परिचय भएको थियो। अनि त्यहाँबाट मेरो एकजना त्यहाँ कोही आफन्त पडोसी हुनु त्यहाँ धनगढी हो कि मेरो ससुराली, यहाँ धनगढी यहाँ घुइयाघाट भन्ने ठाउँमा।
ए।
अनि त्यहाँबाट ए बाबुको त बिहा गर्ने भनेको भन्नु, मजाक नगर्नु भनेको थिएँ, ठट्टामा नउडाउनु त मलाई भनेको थिएँ, जमजम त्यहाँ कुरा राख्ने भने ए जाने भाइ गइदिउँ न त के हो नि होला भने। अनि गएँ। अनि त्यहाँबाट ल ए यो केटा भने। अनि मेरो श्रीमतीको आमाले के भन्नु भने त्यहाँबाट ए ल ल केटा त राम्रै रहेछ भन्नुभयो। अनि त्यहाँबाट मैले भने, मैले उनलाई सोधेँ कि मेरो परिवारलाई, हेर अरू सबै कुरा भइसक्यो नि त, लास्टमा अब बिहा नगरिकनसम्म अब कसैलाई छुने कुरा पनि भएन हो कि नै, आफूले नदेख्ने। अनि अब मैले भने हेर बहिनी, अब हेर है वास्तवमा मेरो चाहिँ नि अब आँखाको कमजोरी छ, त्यो तिमीलाई थाहा छ या छैन, पढ्न चाहिँ म केएमसीमा पढ्दैछु। अनि त्यहाँबाट भोलि गएर अब ए म यति राम्रो मान्छे थिएँ, यस्तो नदेख्नेसँग आएछु गाँठे, म त बेकार गरेँ भनेर तिम्रो मनस्थिति बदलियो भने त्यतिखेर मलाई अप्ठ्यारो आउँछ, अप्ठ्यारो पर्छ। त्यो हिसाबले अहिले सोच। अनि त्यहाँबाट मलाई एक दुई दिनमै मलाई यसको फाइनल जवाब दिनु भन्दाखेरि उनले के भनिन् भने नाइ मैले सोचेरै भनेको हो, म तपाईँसँग ठिक एकदम त्यो एकदम अझ उनले अब झ्याप्पै हेर्दाखेरि त म दृष्टिबिन जस्तो मानिन्न नि त, अब कसरी मलाई चिन्दा पनि चिन्दैन कि वास्तवमा।
उहाँलाई थाहा थियो त्यसो भए तपाईँ चस्मा लगाएको
अनि मैले मेरो बारेमा कोही अझ कसरी बढाइ चढाइ पो गरेर भनेको छ कि भनेर मैले फेस टु फेस आफैले भनेको म चाहिँ दृष्टिविहीन हो, अब मेरो घरमा गएर त्यति सुखसाल पनि छैन, त्यो दुःख गऱ्यो भने बिहान बेलुकीको एक छाक टर्छ भनेको थिएँ। नाइ म त्यतिमा सन्तुष्टि छु भनिन्। अनि उनको म आमालाई सोधेँ, आमा के हो त नि अब हजुरको के छ राय भन्दाखेरि अब मेरा छोरीहरूले हजुरलाई मन पराउँछ भनेदेखि मैले किन रोक्ने, अब मेरा अरू अरू छोरीहरू देख्नेसँगै गएको छ, अब यो छोरीले हजुरलाई मन पराउँछ भने यो पनि हजुरलाई भगवान्ले नै पठाएको होला, त्यही हो जिन्दगीमा सुख
भने तपाईँको लाउन खान सबै उहाँले गरिरहनु भएको छ।
एकदम।
अहिले कसरी घर चलाइरहनु भएको छ? घर खर्च, एउटा दृष्टिविहीन हुनुहुन्छ, परिवार छ, छोराछोरी छन्,
हजुर मेरो छोराछोरी दुईवटा छन् हेर्नुहोस्, त्यहाँ खप्तड बोर्डिङ स्कुलमा पढ्छन्। छोरो चाहिँ अहिले 7 क्लासमा छ, छोरी चाहिँ 4thमा छिन्। अनि मेरो श्रीमतीको, मेरो मिसेसको, मेरो देउताको चाहिँ नि एउटा सानोतिनो नोकरी छ हेल्थ पोस्टमा, डेलिभरी सेक्टरमा काम गर्छन्। अनि त्यहाँबाट त्यहीँबाट काम गरेर ल्याएकोले अनि प्लस हल्का फुल्का अलिकति 4-5 कट्ठा जमिन
कहिले मन रुन्छ कि रुँदैन सुमनजी? जस्तो एउटा आफ्नो लागि म सबै कुराले अपुग जस्तो, तर पनि कसैले मलाई पालिरहेछिन्, उनको कमाइको मैले खाएर आज यो जिन्दगीमा जिरहेको छु जस्तो कहिले फिल हुन्छ?
त्यस्तो हुन्छ नि, भइरहेको छ नि। जस्तो अब यदि चाहिँ नि मैले काहीँ सर्भिस पाउन पाएको भइदिया भए मैले उनलाई चाहिँ नि यस्तो छ कि सर हाम्रो उल्टो पाल्टो काम छ, ठ्याक्कै उनले गर्ने काम मैले गर्नु परिरहेछ, मैले गर्ने काम उनले गरिरहन्। उनी अफिस जान्छन्, मैले घरमा चाहिँ नि खानासाना बनाउने, केटाकेटीलाई चाहिँ नि खुवाउने, खुवाइ म त एकदम
सकिन्छ? कसरी सक्नुहुन्छ? खाना कसरी ठम्याउनुहुन्छ? नुन यहाँ छ भनेर खुर्सानी हल्दी हुन्छ नि, कसरी पत्ता लगाउनुहुन्छ? चामल दाल? सुमनजी?
अनौठो कुरा हजुरलाई लाग्यो त्यो। यस्तो छ, जस्तो नुन राख्ने डिब्बा अलग अनि तपाईँको हल्दी राख्ने डिब्बा अलग अलग खालको क्या, मोडेल अलग हुन पर्यो होइन, डिब्बाको साइज अलग भएपछि त्यसै थाहा हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ नि अब चामल राख्ने भाँडो, अब चामल त अब एउटै भाँडामा राखिन्छ होइन, त्यो सबै थाहा हुन्छ। अब ग्यास चलाउने आइडिया त्यो सबै मैले गर्छु, यहाँ भइदिए म प्र्याक्टिकली गर्दा देखाइदिन्थेँ ग्यास चलाएर। अनि मलाई सबैले भन्छ कि ग्यास कसरी चलाउँछ भनेर अचम्मै मान्छन् कि, कसैले त विश्वास नगरेर ल ल एकचोटि चलाउनुहोस् त।
हो।
एकचोटि अमेरिकाबाट कोही आएको थियो मेरो आफन्तहरू, मैले घरको काम यसरी नै गर्छु भनेर यहाँ जसरी भन्थ्यो त्यसरी भन्दाखेरि होइन होला हो भने हत्तेरी तपाईँ किन एकदम मैले घरको टोटल काम गर्छु, टोटल।
नलमा गएर पानी पनि आफै चलाउनुहुन्छ? यति क्षमता छ।
के गर्ने यस्तै छ हेर्नुहोस्, अब क्षमता के गर्ने, जस्तो छ कि त्यस्तै गर्नुपर्ने।
अब सुमनजी, जस्तो अहिले राज्यले तपाईँहरूलाई विशेष भत्ताहरू दिइरहेको होला होइन, केही मात्रामा श्रेणीगत, अब त्यो वर्गमा तपाईँ पर्नु भएको छ छैन त्यो मलाई थाहा भएन।
क्याटेगोराइज गर्दा सरकारले अहिले पाउनुपर्ने केही फेसिलिटीहरू पाइरहनु भएको छ, भत्ताहरू?
यस्तो छ हेर्नुहोस्, अब किनभने अब मन्थली हिसाबले 600 रुपियाँ छ, त्यो 600ले के हुन्छ भन्नुहोस् न? त्यो 600 भन्ने कुरा त बेकार हो। अब मैले त्यो कस्तो हो भने अब पछि गएर बढ्छ कि भन्ने आशाले त्यो लिन जान्छु, नत्र जब कि मेरो एउटा छोरीको 4मा पढ्ने छोरीको फिस मेरो 1150 तिर्छु भनेदेखि म मन्थली फी मात्रै, जबकि त्यो महिनाको 600ले मेरो के हुन्छ, जबकि मेरो एउटा बच्चाको आधा फिस पनि तिर्न पुग्दैन। त्यो राज्यबाट त केही पनि छैन। हेर्नुहोस्, त्यो यो क्षमता थियो, विश्वास गरेर काम दिएदेखि म काम गर्थेँ।
अब अन्त्यमा छु म, जस्तो स्थानीय तह, अहिले प्रदेश सरकार, धेरैले यो इन्टरभ्यू हेरेपछि मलाई लाग्छ अन्य मानिस र तपाईँमा पनि क्षमता छ र समाजका ती अपाङ्गता भएका व्यक्तिहरूलाई गरिने व्यवहारमा पनि परिवर्तन होस् र उहाँहरूलाई जहिले पनि सान्त्वना होइन अवसरको खाँचो छ। तपाईँले भने जस्तै अवसर दिएपछि जुनसुकै व्यक्तिले पनि काम गर्न सक्छ। सुमनजी, अब भन्नुहोस्, त्यहाँका मेयर जीवन थापालाई यो म्यासेज पुगोस्, वडा अध्यक्षज्यूसम्म त्यो म्यासेज पुगोस्, तारा लामाजीसँग म्यासेज पुगोस्, बिना मगरसँग पुगोस्, यहाँका मुख्यमन्त्री त्रिलोचन भट्ट लगायत मन्त्री नेताहरूसम्म पुगोस्, यस क्षेत्रका बुद्धिजीवी उद्योगी व्यापारी सबै कहाँ पुगोस्। अब भन्नुहोस्, कस्तो काम पाए भने जीवन धान्थे, के गरिदिए भए तपाईँलाई ठिक हुन्थ्यो? सरकारले सबैलाई एउटा अनुरोध के छ यहाँको?
अब यस्तो हुन्छ, अब म अपाङ्गको सिलसिलामा अब जस्तै एउटै प्रकारका अपाङ्गहरू हुँदैनन्, अब विभिन्न प्रकारका अपाङ्ग हुन्छन् र विभिन्न प्रकारका क्षमता हुन्छन्। जस्तो अब म दृष्टिविहीनको सिलसिलामा भन्नुपर्दा मलाई चाहिँ नि अब एउटा काहीँ टिचिङ पढाउने काम पाइदिएदेखि म मजाले पढाउन सक्छु आरामका साथ, मलाई कुनै त्यहाँ दुविधा छैन। म एकदम मैले पढाउने काम गरेको मान्छे पनि हो। पहिला केही कारणवश मैले चाहिँ नि बिचमा छोडेँ कि निजी स्रोतमा भएको कारण र घर टाढा भएको कारणले मैले छोडेँ, त्यो गर्न सक्छु पढाउने काम। र अर्को चाहिँ नि जस्तो हाम्रो यो कार्यालयहरूमा हेल्प डेस्क भनेर राखेको हुन्छ नि, सोधपुछ कार्यकक्ष, जस्तो सोधपुछ कार्यकक्षमा यो हजुरहरूकोमा नि होला हो, यस्ता यस्ता सोधपुछ कार्यकक्षमा चाहिँ नि अनि यो टिचिङहरू हो यस्ता यस्ता दिने भने म मजाले गर्न सक्छु र म जस्ता अन्य अन्यले गर्न सक्छन्। र कुनै अब जब मेरो ठाउँमा भन्नुपर्दा मलाई कुनै एउटा जस्तै वडा कार्यालय त धेरै छन् होइन, कति 9 10 11 कतिवटा, एउटा वडाले एकजनालाई विश्वास गर्ने बित्तिकै अर्को वडाले अर्कालाई विश्वास गर्छ, अर्काले अर्कालाई विश्वास गर्छ, यसरी रोटेसन चल्दै जान्थ्यो कि। अब त्यस्तो छ हेर्नुहोस्,
नेताहरूले भोट चाहिँ लिए, हेर्नुहोस् तपाईँकै भोटले जिते, अब तपाईँलाई चिन्दैनन्।
अब कहाँको, अब त त्यही हो कि सर, ऊ भन्छन् नि source is force, money is power भन्छन् नि। अब त्यो दुइटै चिजबाट अब अलिकति वञ्चित भयो जस्तो हुन परेको कारणले पनि होला यो अवसर मैले हात पार्न नसकेँ।
होइन सुमनजी, निराश नहुनुहोस्, म यहाँसँग ह्यान्डसेक गर्दैछु, हात अगाडि बढाउनुहोस्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। चाँडै मैले गरेका कैयौँ अन्तर्वार्ता सफल भएका छन्। म आज दावाका साथ भन्न सक्छु, चाँडै तपाईँका लागि त्यो अवसर आउनेछ सुमनजी। चाँडै मैले यी कानमा सुन्न पाऊँ, सुमनजीले राम्रो काम गरेर जिन्दगी जीविकोपार्जन गर्दै हुनुहुन्छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमनजी, के भन्न चाहनुहुन्छ अन्त्यमा जनतालाई?
अब जनतालाई भन्दा पनि यो हो, अब अपाङ्गता भन्ने कुरा हेर्नुहोस्, अब सुख दुःख भन्ने कुरा, अब दुःख आउँदाखेरि पहाड भत्किएर पहिरो आजै गरेर आउने होइन जीवनमा। सुख भन्ने कुरा पनि आज बाजा गाजा बजेर ड्याम ड्याम र डुम डुम भएर हाँस्दै खेल्दै नाच्दै आउने होइन। हेर्नुहोस्, जीवनमा सुख दुःख आइहाल्छ। अपाङ्ग भनेर अपाङ्गपन भन्ने कुरा चाहिँ नि जसलाई जतिखेर पनि आउन सक्छ, त्यही कारण अपाङ्गको समस्या बुझिदिनु होला। अपाङ्गहरूमा भएका क्षमताहरूलाई मूल्याङ्कन गरेर अब जे गर्न सक्छन् त्यो गर्न, त्यो काम दिनु होला। हेर्नुहोस्, अब नसक्ने भन्ने कुरा र नहुने भन्ने कुरा त केही नै हुँदैन कि मलाई लाग्छ सजीव भइसकेपछि।
मैले अघि भनिसकेँ, असम्भव भन्ने कुरा छैन।
जस्तो के सर, एउटा स्याउको सुन्तलाको बुट्टाबाट कति मिठो फल खान पाइन्छ, किनभने ऊ सजीव हो। अरे अपाङ्ग हुँदा हुँदैमा के भयो त, उसको एउटा चिज पो बिग्रियो त, अरू त सबै छ नि त। जसरी एउटा स्याउको बुट्टाले मिठो फल स्याउ दिन सक्छ भने हामीभित्रको गुणले हामीले अरूको मन जित्न किन सक्दैनौँ? हामी सक्छौँ नि, तर हामीलाई विश्वास गरिदिन पर्यो, ठाउँले विश्वास गरिदिन पर्यो, अवसर दिनु पर्यो।
हस्, thank you so much Sumanji.
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग अद्भुत क्षमताका एकजना व्यक्तित्व, समाजका लागि हामीले गरिरहने व्यवहारमा कसरी परिवर्तन गर्ने, तपाईँले यो आजको अन्तर्वार्ता हेरिरहँदा कैयौँले सुनिरहँदा लाग्न सक्छ हामीबाट गल्ती भएका हुन सक्छन्, त्यो गल्तीलाई सच्याइदिन र समाजमा रहेका अपाङ्गता भएका व्यक्तिहरू जो आफैमा अशक्त छन् तिनलाई कहीँ कतै पनि एडजस्ट गरेर अवसरको सिर्जना गर्ने हो भने उहाँहरूको जीविकोपार्जन पनि हुन्छ र हामीलाई पनि केही मात्रामा उहाँहरूले पुर्याउन सक्ने योगदानबाट यो राष्ट्र निर्माण हुन सक्छ। योतिर विशेष ध्यान जाओस्। आजको यो विशेष कुराकानीमा हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो, अपाङ्गता दृष्टिविहीन सुमन श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको यो विशेष कुराकानीसँगै आजको यो विशेष प्रस्तुतिबाट इन्टायर क्यामेरा टिमसँगै म पनि नवराज दानव बिदा माग्छु। हवस् त, नमस्कार।